प्रदेश नम्बर 5 सरकारले एक निर्वाचन क्षेत्र एक कृषि स्मार्ट गाउँको अवधारणा अनुसार पाल्पामा पहिलो पटक तिनाउ गाउँपालिका 2 दोभानको झ्याङ्ला गाउँलाई कृषि स्मार्ट गाउँ घोषणा गरेको छ। कृषि स्मार्ट गाउँ कार्यक्रमको शुभारम्भ गर्दै प्रदेश नम्बर 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले प्रदेश सरकारले ग्रामीण भेगका किसानहरूको आर्थिक उन्नतिका लागि हातेमालो गर्दै परम्परागत शैलीमा व्यवसाय गर्दै आएका किसानलाई गुरु किसान बनाउने यो कार्यक्रमले लक्ष्य लिएको बताउनुभयो।
र स्मार्ट कृषि गाउँ हामी एक्लै गर्न खोजिरहेका छैनौँ। योभन्दा अगाडिका कृषिका अभियानहरू जसरी एक्लै एक्लै सञ्चालन गर्ने गरिन्थ्यो, यो अभियान हाम्रो युनिफाइड तरिकाले हामी जान खोजिरहेका छौँ। यसमा हामी वैज्ञानिकहरू, नार्को संलग्नता छ, यसमा कृषि अनुसन्धान परिषदको यसमा संलग्नता छ। नार्को वैज्ञानिकहरू हाम्रो किसानहरूको बारीसम्म गोठसम्म आउनुहुनेछ। त्यसै गरी रामपुर कृषि विश्वविद्यालयको विद्यार्थीहरू त्यहाँ एमएससी गर्ने, पिएचडी गर्ने स्टुडेन्टहरू चाहिँ यहाँ आउनुहुनेछ। यहाँ उहाँहरू प्र्याक्टिकल गर्नको लागि, प्रयोगात्मक क्लास लिनको लागि, उहाँहरू गाउँको जनतालाई कृषिको बारेमा बुझाउनको लागि यहाँ आउनुहुनेछ।
सोही क्षेत्रका प्रदेश सांसद तुलाराम घर्तीले हिजो हेलाको रूपमा रहेको कृषि पेसालाई सम्मानित बनाउनका लागि यो कार्यक्रम प्रभावकारी हुने बताउनुभयो।
यो किसानलाई जबसम्म हामीले उठाउँदैनौँ तबसम्म नेपाल धनी बन्दैन, समृद्ध नेपाल बन्दैन। त्यसकारण समृद्ध नेपालको निमित्त कृषि स्मार्ट भिलेज हामीले बनाउनै पर्छ। त्यही योजना अन्तर्गत हाम्रो 5 नम्बर प्रदेशले 52वटा आफ्नो निर्वाचन क्षेत्रमा 52वटै गाउँलाई कृषि स्मार्ट भिलेजको रूपमा चाहिँ अहिले तयारी गरेको छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 50 लाख र गाउँपालिकाबाट 10 लाख गरी जम्मा 60 लाखमा कृषि स्मार्ट कार्यक्रम 4 वर्षे परियोजना सुरु भएको हो। 106 घरधुरी रहेको झ्याङ्लाका सबै घर परिवार कृषि पेसामा आबद्ध रहेका छन्। जिल्लाकै पहिलो कृषि स्मार्ट गाउँ भएसँगै आफूहरू व्यावसायिक कृषकको रूपमा अघि बढ्ने झ्याङ्लावासीहरूको भनाइ छ।
कृषि खेतीहरू त थोरैमा गरेको थियौँ, अब धेरैजनाले गरेर होइन हामी अब व्यावसायिक बनेर धेरै अब बाटो पनि अहिले आइसक्यो, के अरे उसको घर घरमै आइसक्यो, भित्री बाटोहरू पनि खुलाइसक्यौँ हामीले। तरकारीहरू अब घरमै एउटा गाडीमा होइन लगेर बेच्नको लागि अब हामीलाई राम्रो सहिलो भयो।
अफ सिजनका मकैहरू, अरू अरू चिज सागसब्जी लाएर अलि यो निर्वाहमुखी भन्दा पनि व्यापारमुखी गरौँ कि भनेर हामीले कोसिस गरिरहेको छौँ अहिले।
5 नम्बर प्रदेश सरकारले सुरु गरेको यो कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सके स्थानीयहरूको आर्थिक स्तरमा वृद्धिका साथै देशको बेरोजगारी समस्या समेत अन्त्य हुने देखिन्छ। कमल अधिकारी, पाल्पा।